राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुनचेक बहस जारी छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि लामिछाने गत बुधबार रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका थिए। सोही दिन उनको बयान सकिएको थियो। हिजोबाट भने थुनचेक बहस भइरहेको छ। हिजो सरकारी वकिलहरूले बहस गरेका थिए। आज जाहेरवालाका तर्फबाट वकिलहरूले बहस गरिसकेपछि अहिले प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गरिरहेका छन्। प्रतिवादी तर्फबाट अधिवक्ता सुशील पन्तको बहस जारी रहेको अदालत स्रोतले जनाएको छ। थुनचेक बहस सकिएपछि आदेश आउनेछ। आजै आदेश आउने सम्भावना भने कम देखिन्छ। अहिले रवि लामिछाने पक्षका वकिलहरूले बहस गरिरहेका छन्। यसपछि सरकारी वकिल र जाहेरवाला तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि मात्रै आदेश आउनेछ।
हेलो रवि दाई, रवि दाई।
पार्टी सभापति रवि लामिछानेलाई चाहिँ यो चितुवाबाट नलगेर अहिले उहाँले जिप्रा गरेर म रेस्ट गर्दिनँ भनेर जिल्लाले आज र भोलिमा उहाँको बयान सकेर फेरि पोखरा पठाउने तयारी यहाँ।
सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले,
सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले,
सत्य तथ्य बाहिर।
सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। ओइ सरकार ओइ, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले। नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ।
एकछिनलाई सबै
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।